What's up people, एउटा जोक्स लिएर आएको छु तपाईँहरूको समक्षमा, सुन्नुहोस् होला है। एउटा समयमा चाहिँ एउटा बुढो बाजेको चाहिँ दुईवटा छोरा थियो अरे। एउटा ज्ञानी थियो अरे, एउटा चाहिँ लद्दु थियो अरे। अन्त ज्ञानी चाहिँ अब एकदम ज्ञानी, छोरा चाहिँ एकदम राम्रो तर सिधा थियो अरे। अब जहिले पनि अरूले केही भन्यो भने उसले उसको टाउकोमा लगाइदिने, लागिहाल्ने। अन्त एउटा छोरा चाहिँ लद्दु थियो अरे। अन्त लद्दुले चाहिँ जहिले पनि काम बिगार्थ्यो, ज्ञानीको टाउकोमा हालिदिने। अन्त लद्दु जहिले बाँच्ने, अन्त ज्ञानी जहिले के अरे फस्ने। तर ज्ञानी चाहिँ एकदम स्कुलमातिर राम्रो थियो अरे, जहिले पनि फर्स्ट भएर आउने, होइन। त्यही कारणले गर्दा अब दुवैजना अब त्यसले बिगार्ने, त्यसको अब टाउकोमा त्यसै अर्कालाई लगाउनु नसक्ने हुँदाखेरि चाहिँ दुईजनाले एकदम बाउलाई सतायो अरे अब घरबाट, होइन। बाउलाई एकदम पुरा रिस उठ्यो अरे। अब दुईजनालाई घरबाट निकालिदियो अरे, तिमीहरू जा यहाँबाट, 1 करोड जबसम्म कमाउँदैनस् तबसम्म मेरो घरमा फर्केर नआइज भन्यो अरे। त्यहाँबाट टक्कै त्यो छोराहरू त गयो अरे, हुन्छ भनेर गयो अरे निस्केर, बाउको कुरा मान्यो अरे। त्यहाँबाट टक्कै निस्केर गयो अरे। टक्कै बोर्डमा देख्यो अरे, होइन, अब 1 करोड कसरी कमाउने भइरहेको छ। त्यहाँबाट टक्कै एउटा बोर्ड होर्डिङ लगाइरहेको थियो, त्यो होर्डिङमा चाहिँ देख्यो अरे, अब जसले पनि क्विज कम्पिटिसनको एउटा होर्डिङ देख्यो अरे। त्यहाँ क्विज कम्पिटिसनमा चाहिँ जसले पनि जित्छ त्यसले 1 करोड पाउँछ अरे। अब लद्दुले त जित्नु पऱ्यो, होइन। अब लद्दुले जित्नु लागि अब ज्ञानीको दिमाग ल्याउनु पऱ्यो। अन्त त्यसको लागि दुईजनाबाट दिमाग लगाएर, ओइ अब हामी दुईजना क्विज कम्पिटिसन जाउँ, फर्म भरौँ, तँ अलिक लाटा छस्, फर्म सर्म भर्नु यताउता म तँलाई सघाइदिन्छु, यताउता काम म गर्छु, क्विज कम्पिटिसनमा चाहिँ तँ जा, जे जे आन्सर छ आएर मलाई भन् भन्यो अरे। अन्त ल ज्ञानीले पनि मान्यो अरे, ल 1 करोड कमिन्छ भने त जाउँ न, बाउ खुसी हुन्छ भने भनेर गयो अरे। टक्कै जाँदाखेरि जाँदाखेरि फर्म सर्म भऱ्यो अरे। ट्याक्क टक्कै ज्ञानीलाई गयो अरे, टक्कै स्टेजमा पुग्यो अरे। स्टेजमा पुगेर चाहिँ टक्कै ज्ञानीलाई सोध्यो अरे, फर्स्ट क्वेसन सोध्यो अरे, भाइ, who is the father of the nation भनेर, होइन। त्यतिखेर चाहिँ महात्मा गान्धी भन्यो अरे हो। भेरी गुड, सबले थप्पडी मारेर ऊ गऱ्यो अरे, होइन। त्यहाँबाट फेरि सेकेन्ड क्वेसन आयो अरे। सेकेन्ड क्वेसनमा, भाइ, यो संसारमा कतिवटा रुख छ भनेर अरे। त्यहाँबाट यो संसारमा मिलियन भन्दा पनि ट्रिलियन भन्दा पनि ट्रिलियन भनेर ज्ञानीले हो टक्कै भेरी गुड, राइट आन्सर भनेर ऊ भनेर, होइन। त्यहाँबाट थर्ड क्वेसन आयो अरे। थर्ड क्वेसन चाहिँ, भाइ, यो युनिभर्समा कतिवटा तारा छ भनेर कि, यो युनिभर्समा चाहिँ तारा अहिलेसम्म साइन्टिस्टले पत्ता लगाउनु सकेको छैन, मतलब आन्सर चाहिँ साइन्टिस्टले अझैसम्म पत्ता लगाउनु सकेको छैन भन्यो अरे। अन्त भेरी गुड भाइ, तिमी सेकेन्ड राउन्डको लागि क्वालिफाई भयो, जाऊ तिमी पास भयो भनेर, होइन। त्यहाँबाट टक्कै ज्ञानी टक्कै निक्ल्यो स्टेजको त्यहाँनिर, टक्कै पुगेर चाहिँ लद्दुलाई आन्सर भन्यो अरे, ओइ फर्स्टको आन्सर महात्मा गान्धी हो, सेकेन्डको आन्सर मिलियन भन्दा पनि बिलियन भन्दा पनि ट्रिलियन हो, थर्डको आन्सर चाहिँ यो साइन्टिस्टले अझैसम्म पत्ता लगाउनु सकेको छैन भनेर अरे हो। ल ल ल ल, भेरी गुड, तैँले पास भइस्, ल भयो भयो, तँ जा जा जा, म आउँदैछु भनेर हो। त्यहाँबाट टक्कै लद्दु स्टेजमा गयो अरे। भाइ, तिम्रो नाम के हो भनेर सोध्यो अरे फर्स्टमा कि। त्यतिखेर लद्दुले के भन्यो अरे, महात्मा गान्धी भन्यो अरे हो। त्यहाँबाट भाइ, तिम्रो एज कति हो भन्यो अरे कि, मिलियन भन्दा पनि ट्रिलियन भन्दा पनि ट्रिलियन भन्दै अरे। भाइ, तिमी पगला हो भनेर सोध्यो अरे कि, साइन्टिस्टले अझसम्म पत्ता लगाउनु सकेको छैन भन्यो अरे।